आदरणीय दर्शकवृन्द, देश तथा विदेशबाट हाम्रो युट्युब च्यानललाई प्रत्यक्ष रूपमा हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरेर ठुलो सहयोग गर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु।
पठाइदियो।
पठाइदिउ छोरो। अन्त उतापट्टि जाऊ, बाबुको टाउकोपट्टि, टाउकोपट्टि जाऊ, टाउकोपट्टि जाऊ।
ओके।
हेर्दैन म त क्यामेरा उता छ भनेर।
यता नझोसे बेटा। आदरणीय दर्शकवृन्द, भर्खर मात्र रिलिज भएको म्युजिक मस्ती प्रालीको खाडी मुलुक साथ तथा बाकसमा सडेर नामक गीत 24 घन्टाभित्र 1,70,000 भन्दा बढी भ्युज प्राप्त गरेको छ। नेपालको ट्रेन्डिङ नम्बर 11मा आइसकेको यो गीत निकै भाइरल र भावुक पनि भएको छ।
तल हेर तल। होइन छोरा यतै।
भ्याउँछ।
भ्याउँछ।
खै बिस्तारै मरौँ भने नि। यी दुईटा सन्तान छन्। बिस्तारै मरौँ भने नि। मरौँ भने नि। यी दुईटा सन्तान छन्। समाजले फेरि के गरी बाँचौँ? नराम्रो सन्तान छन्। आउँदैनन् भने मान्छे त दुखाइ। नबस्नु। आउँदैनन् भने म पार लगाई अवश्य आउनेछु। यी सन्तानलाई पार लगाई स्वर्गको कुनामा एक दिन पक्कै दिन रातको रुँदामा पर्खी बसे स्वर्गको कुनामा दिन रातको रुँदामा पक्कै मर्छु दिन रातको रुँदामा। अति मार्मिक यो गीतको लय चर्चित गीत तथा सङ्गीतकार तथा डिरेक्टर ललित केसीको हो भने यसको परिकल्पना नवीन परियार र कालीबहादुर साई हाल मलेसियाबाट गर्नुभएको हो। मलेसियाको जोरबारू स्थित भएको यो सत्य घटनालाई ललित केसीले लयात्मक तरिकाले एउटा गीतको माध्यमबाट प्रस्तुत गर्नुभएको हो। दर्शकवृन्द, अछामका नवीन परियार आफ्नी आमा घरमा बिरामी हुँदा पैसा पठाउन जाँदा त्यहाँको मलेसियाको ट्याक्सीमा चढ्दा त्यहाँको तामिलको ट्याक्सी परेर उसको पैसा लुटपाट भएर उसलाई मरे ट्याक्सीबाट बिच रोडमा फालेपछि भएको त्यो दुर्घटना उहाँ बाँच्न सफल भए तापनि अहिले गीत चाहिँ जीवित र उहाँको सम्झनामै छ। दर्शकवृन्द, भर्खर मात्रै नेपाल आइसक्नुभएका नवीन परियार अहिले आफ्नो गृह जिल्ला अछाममा जानुभएको छ। उहाँ यहाँ आउन बित्तिकै शुक्रबार 11 बजे अपलोड भएको भिडियो अहिले ट्रेन्डिङ नम्बर 11 नेपालमा तहल्का पिटिरहेको छ। दर्शकवृन्द, तपाईँहरूको ठुलो माया ममताले हामी पनि म्युजिक मस्तीको टिम अथवा सुटिङ युनिट यो सुटिङ रिपोर्ट प्रस्तुत गर्न गएका छौँ। बोलो मायाबाट एकाएक चर्चामा आएकी अञ्जली अधिकारी र स्वयं ललित केसीको रोल रहेको छ भने बाल कलाकारमा निशा केसी र निशान्त केसी हुनुहुन्छ।
भन्थ्यौ आमा नजात परदेश अभागीलाई लाइसक्यो दिन दशा। भन्थ्यौ आमा नजात परदेश अभागीलाई लाइसक्यो दिन दशा। अभागीलाई लाइसक्यो दिन दशा।
Ready, 1 2 3 action. Ready, 1 2 3 go. अलि सानै बहिनीहरू पनि।
बाबु रोको खै, बाबु रोको, निशा रोको खै। अलिकति आमाले हात ठाउँ छोडिदियो।
बोल।
अरूको घरमा हर्ष खुसी छ, दसैँ नि आएको छ। अरूको घरमा हर्ष खुसी छ, दसैँ नि आएको छ। मलाई मात्र के भयो यस्तो, दशा मेलाको छ। के गरौँ अब कहाँ जाउँ म खै, बाटो देखेरै म जस्तै नारी कति छन् यहाँ पीडामा सदैव। नसोचेको घटना किन भयो साँच्चैको, सपना कि विपना हो। नसोचेको घटना किन भयो साँच्चैको, सपना कि विपना हो। यो साँच्चैको सपना कि विपना हो।
पठाइदियो।
पठाइदिउँ छोरो। जाऊ अन्त उतापट्टि जाऊ, बाबुको टाउकोपट्टि, टाउकोपट्टि जाऊ, टाउकोपट्टि जाऊ।
राख्नु ल।
बाल्य हुन्छ।
ओके।
हेर्दैन म त क्यामेरा उता छ भनेर।
दाइ यतापट्टि त कालो ज्याकेट लाउनु त अलिकति आउनु त।
ओके।
दाइ यो उगारिदिनु ल अहिले भाइलाई दिएपछि।
भाइलाई दिनु।
यता नझोसे बेटा, घुमाइदिनु घुमाइदिनु।
रोए जस्तो गर बाबु, रोए जस्तो गर बाबु, रो।
ए
रो बाबु रो।
एउटा हातले अनुहार हेर्नु पर्यो।
बच्चाले देखाइदिनु अनुहार। बाबा भनेर यसो गरौँ न।
भयो।
बिचैमा छोडी जान मन थिएन प्यारी, तिमीलाई बिचैमा छोडी जान मन थिएन। आयो काल टप्प टिप्यो, कोहीको केही लागेन। समाजकै अगाडि चाहिँ सेतै लुगा फेर्नु, मन लेखाको मान्छे भेटे अर्को बिहे गर्नु। जवानीलाई खेर नफाले है भन्दिन म, त्यही घरमा बसे है। जवानीलाई खेर नफाले है भन्दिन म, त्यही घरमा बसे है भन्दिन म, त्यही घरमा बसे है।
दर्शकवृन्द, हुन त योभन्दा अगाडि खाडी मुलुकका गीत नचलेका होइनन्। मान्छु यहाँ खाडी मुलुक मेरी प्यारी घरमा, साउदी कतार दुबई जाने दाई, परदेशी घर फर्केको के अर्थ, बैँसे जवान ढल्केपछिको परदेशीको जिन्दगी र मलाई छोडी बिस्तारामा नजाऊ बिन्ती साइला खाडी मुलुक छसम्म पनि निकै चर्चा पाएका थिए र यति भ्युवर्स भने यति छोटो समयमा यो पहिलो रेकर्ड नै हो। चर्चित गीत तथा सङ्गीतकार ललित केसीले यहाँ आफै डिरेक्सन गरिरहनु भएको छ भने छायाङ्कनमा हुनुहुन्छ चर्चित क्यामेराम्यान तथा सम्पादक वीरेन्द्र भाट विपिन। दर्शकवृन्द, ललितपुरको लेलेभन्दा अलिकता मुनि इटाइटी भन्ने ठाउँमा भएको यो सुटिङ स्थल यो दिनभरि भावुक र अचम्ममय बन्यो। यो कुनै वास्तविक घटना नभएर परिकल्पना मात्रै थियो, तर त्यहाँको स्थानीयको जोस जाँगर अथवा त्यहाँको स्थानीयको आँखामा पनि आँसु आएको हामीले देख्यौँ। दर्शकवृन्द, अन्त्यमा यदि तपाईँहरू पनि कुनै गीत सङ्गीत, म्युजिक भिडियो, टेलिसिरियल तथा यस्तै उत्कृष्ट म्युजिक भिडियो बनाउन चाहनुहुन्छ भने सदैव सम्झिनुहोस् म्युजिक मस्ती प्रालि, पेप्सीकोला काठमाडौँ। फोन 9818199245 भन्दै आजलाई यो सुटिङ युनिटलाई बिदा दिनुहोस्। हवस् त, जय गीत, जय सङ्गीत।